आज विश्वकर्मा पूजा पूर्वी पहाडी जिल्ला भोजपुरमा पनि विश्वकर्मा पूजा विविध कार्यक्रमसहित आफ्नो यन्त्रहरू, साधनहरू, सवारी साधनहरू मा पूजाआजा गरेर मनाइराखिएको छ। र यसै सन्दर्भमा भोजपुरमा यसचोटि चाहिँ विश्वकर्मा पूजा यो कोरोनाका बावजुद पनि कसरी मनाइएको छ र यसै सन्दर्भमा मैले यहाँको गतिविधिहरू समेटेर सानो एउटा भिडियो तयार गरेको छु र यो म यहाँहरूलाई प्रतिक्रियासहित प्रस्तुत गर्न चाहन्छु।
विगत वर्षहरूमा जस्तै यो वर्ष पनि भोजपुरमा विश्वकर्मा बाबाको पूजा गर्ने क्रम छ। तथापि कोरोनाका बावजुद अलि अप्ठ्यारो भए तापनि राम्रोसँग चाहिँ मनाउने चाहिँ व्यवसायीहरूले गरेका छन्। एउटा चाहिँ दुःखद अवस्था पनि छ, कोरोनाको कारणले गर्दाखेरि जति हुन पर्ने हो त्यो ढङ्गले त गर्न सकिएको छैन। तर पनि विगत वर्षको निरन्तरताको निम्ति अहिले चाहिँ राम्रोसँग भइरहेको छ जिल्लामा भन्ने हामीले चाहिँ देखिरहेका छौँ र महसुस गरिरहेका छौँ।
कि त्यतिकै हुन्छ। अब यो यसपालिको विश्वकर्मा बाबाको पूजा चाहिँ हामी यातायात व्यवसायीहरूले चाहिँ बडो दुःखका साथ मनाइरहेको छौँ। किनभने यसपालि चाहिँ कोरोनाले पटक पटक लकडाउन भएर यो जिल्लामा र यो देशैभरि चाहिँ यातायात व्यवसायहरू चाहिँ लकडाउनको कारणले, कोरोनाको कारणले चाहिँ गाडीहरू यातायातका साधनहरू चाहिँ सडकमा नदेखिरहेको र घर ग्यारेजमै चाहिँ बस पार्कमै हामीले थन्काइरहेको अवस्थामा चाहिँ अब चाहिँ यो आजको दिनदेखि चाहिँ केही सहज रूपमा सहज ढङ्गले चाहिँ सञ्चालन होस् भनेर हामीले चाहिँ यो विश्वकर्मा बाबाको पूजा पनि गरिरहेका छौँ। त्यो पनि सम्झिरहेका छौँ भने एक त हामी यन्त्रमा विश्वास गर्ने यान्त्रिकहरू चाहिँ अब आजको विशेष गरी होइन हामी चाहिँ विश्वकर्मा बाबाको पूजा चाहिँ हामी यन्त्रमा विश्वास गर्नेहरू सबैले चाहिँ अब उत्साहका साथ मनाइरहेको छौँ। देशैभरि चाहिँ हामीले मनाइरहेको छौँ र हाम्रो यो जिल्ला भोजपुरमा पनि हामीले विशेष धुमधामका साथ उत्साहका साथ मनाइरहेको छौँ। आशा छ यसपालिदेखि चाहिँ कोरोनाको कहर हट्नेछ र लकडाउन हटेपछि हाम्रो व्यवसाय पनि व्यवस्थित हुँदै जानेछ भन्ने कुरामा हामी आशावादी छौँ।